दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। मतदानको अघिल्लो दिनसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दौडधुप देख्दा सबैले सोचेका थिए माओवादीलाई यसपटक भरतपुरको मेयर गुमाउनु पर्छ कि भन्ने ठूलो डर छ। डराउनु स्वाभाविकै थियो। यसपटक पनि माओवादी केन्द्रलाई मेयर पद दिँदा गठबन्धनको मुख्य दल नेपाली कांग्रेसभित्र ठूलो असन्तुष्टि थियो। कांग्रेसका असन्तुष्ट समूहको नेतृत्व गर्दै पुराना नेता जगन्नाथ पौडेलले मेयरमा आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। उनको उम्मेदवारी फिर्ता लिन पुरै राज्य संस्था भरतपुर ओर्लिएको प्रतीत हुन्थ्यो। जगन्नाथलाई मनाउन स्वयं प्रचण्डको दौडधुप कम्ती थिएन। भरतपुरमा चुनावी सभा गरेर गठबन्धनका शीर्ष नेताहरूले भरतपुरे कांग्रेसलाई फकाउनेदेखि धम्काउनेसम्मका काम गरे। त्यो सभामा प्रचण्डले भरतपुरमा माओवादी केन्द्रलाई भोट नहाले देश दुर्घटनामा जान्छ भने भनेर कांग्रेस कार्यकर्ता रिसाए पनि। वैशाख 30 गते आफ्नै गाउँ शिवनगरको मतदान केन्द्रमा मतदान गरिसकेपछि प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्वाचनमा हारजित सामान्य कुरा भएको र जस्तोसुकै परिणाम आए पनि स्वीकार्य हुने बताएका थिए। उनको यस्तो कुराले भरतपुरमा हार्न पनि सकिन्छ भन्ने संकेत गर्थ्यो। माओवादी भित्रको यति विघ्न डरबीच भरतपुरमा रेणु दाहालको शानदार पुनरागमन भएको छ। अघिल्लो निर्वाचनमा 203 मतको झिनो अन्तरले मेयर जितेकी दाहालले यसपालि 12,400 बढी अन्तरको शानदार जित हात पारिन्। कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 भोट ल्याउँदा पनि उनको यति धेरै मतान्तरको जितले धेरैलाई आश्चर्यमा पारेको छ। अघिल्लो निर्वाचनमा 14वटा वडामा मात्रै अग्रता लिएकी दाहालले यसपालि भरतपुरका 26वटा वडाहरूमा एमालेका उम्मेद्वार विजय सुवेदीलाई पछि पारिन्। सुवेदीले अग्रता लिएका वडाहरूमा पनि उनले अघिल्लो पटक भन्दा बढी भोट ल्याइन्। भरतपुर महानगरपालिकाको वडा नम्बर 14 भीमसेन नगर हालको प्रचण्ड टोलमा जन्मिएकी रेणु दाहाल माओवादी केन्द्रकी केन्द्रीय सदस्य र अखिल नेपाल महिला संघ क्रान्तिकारीकी महासचिव पनि हुन्। उनी 2064 जेठ 15 देखि 2069 वैशाख 9 सम्म संविधान सभा सदस्य थिइन्। दाहालले माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य, पार्टीको रोल्पा जिल्लाको सह इन्चार्ज, काठमाडौँ सेक्रेटरी, अखिल भारत नेपाली महिला संगठनको अध्यक्ष भएर पनि काम गरिसकेकी थिइन्। 2074 को स्थानीय निर्वाचनमा उनी एमालेको सहयोगमा भरतपुर महानगरपालिकाको मेयर पदमा निर्वाचित भइन्। निर्वाचन अघि र जितेपछि उनले भरतपुरको विकासका लागि अघि सारेका धेरै योजना 5 वर्ष अवधिमा पूरा हुन सकेनन्। कतिपय योजना त सुरु नै भएनन्। दाहालले आफूले सुरुमा अघि सारेका योजना सम्पन्न गर्ने र नयाँ योजना अघि बढाएर भरतपुरलाई आधुनिक सहरका रूपमा विकास गर्ने भन्दै दोस्रो पटक मेयरका लागि भोट मागेकी थिइन्। भरतपुरका मतदाताले उनको प्रस्ताव अनुमोदन गरेका छन्, तर मतदाता सामु गरेका प्रतिबद्धता पूरा गर्न दाहाल सामु चुनौतीका पहाड छन्। मेयर रेणु दाहालका 5 वर्षे रिपोर्ट कार्डहरू यस्तो रहेको छ। अब दाहालले अघिल्लो कार्यकालमा गरेका प्रतिबद्धता पूरा गरेर मात्रै छुट पाउँदिनन्। उनले यो निर्वाचन अघि गठबन्धन तर्फबाट सार्वजनिक गरेका प्रतिबद्धता पनि पूरा गर्नुपर्नेछ। भरतपुर महानगरपालिकाको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै दाहालले भरतपुरलाई बेरोजगारी मुक्त महानगर बनाउने बताएकी थिइन्। पहिलो वर्ष प्रत्येक वडामा 50 र दोस्रो वर्ष 100 जनालाई स्वरोजगार बनाउने योजना उनको रहेको छ। शैक्षिक प्रमाणपत्र र तालिम प्राप्त प्रमाणपत्र धितो राखेर उद्यमशीलताका लागि ऋण उपलब्ध गराउने उनले बताएकी छिन्। श्रम सूचना बैंक स्थापना गरी विभिन्न पेसा, व्यवसाय र सिप भएका नागरिकहरूको सूचना सङ्कलन गरी रोजगारीमा लगाउने, प्राविधिक विषयमा बेरोजगार हुन नदिन रोजगार बैंक स्थापना गरी पेसा अनुसार न्यूनतम पारिश्रमिक सहित रोजगारीको व्यवस्था मिलाउनेछौँ उनले भनेकी छिन्। कृषि व्यवसायमा संलग्न सबै किसानको पहिचान वर्गीकरण गर्दै एकीकृत तथ्याङ्क तयार गरी किसान पेन्सनको व्यवस्था गर्ने गठबन्धनले प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। कृषिमा आधारित विद्युत खर्चमा 50% अनुदानको व्यवस्था गर्ने पनि प्रतिबद्धता पत्रमा छ। मेयर दाहालले सबै भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने र वडाहरूमा बहुतल्ले भवन बनाएर आवासविहीनका लागि एकीकृत बस्ती विकास गर्ने बताएकी छिन्। उनले महानगरको फोहोर व्यवस्थापनका लागि 5 वर्षीय योजना बनाई कार्यान्वयन गर्छु भनेकी छिन्। त्यस्तै कोरियन सरकारको 225 करोड रुपैयाँ आर्थिक अनुदानमा भरतपुरको वैज्ञानिक फोहोर व्यवस्थापन सम्झौता अन्तिम चरणमा पुगेको जानकारी दिँदै उनले दोस्रो कार्यकालमा उक्त योजना सम्पन्न गर्ने बताएकी छिन्। महानगरलाई डिजिटल प्रविधि मैत्री बनाउने, भरतपुर विमानस्थल विस्तार गरी सुविधा सम्पन्न बनाउने, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको बाँकी काम पूरा गर्ने, नारायणगढ र भरतपुरका चोकहरूमा ट्राफिक लाइटको व्यवस्था गर्ने, शहीद चोक, हाकिम चोक र मालपोत चोकमा आकाशे पुल बनाउने, सिटी हल निर्माण पूरा गर्ने, क्याम्पा चौरलाई मिनी रङ्गशालाका रूपमा विकास गर्ने, पूर्वाधार विकासको गुरु योजना स्वीकृत गरी त्यसै अनुसार योजना छनौट गर्ने, प्राथमिकता र लगानीको पद्धति निर्माण गर्ने लक्ष्य दाहालको छ। उनले अबका 2 वर्षमा भरतपुरमा मापदण्ड पुगेका सबै सडक कालोपत्रे गर्ने पनि बताएकी छिन्। दाहालले वृद्ध वृद्धाहरूलाई धार्मिक भ्रमणमा लैजानेदेखि महिलाहरूलाई निशुल्क बस सेवा उपलब्ध गराउने योजना अघि सारेकी छिन्। ज्येष्ठ नागरिकहरूलाई वर्षमा एकपटक देशभित्र धार्मिक तथा मनोरञ्जनात्मक भ्रमण गराउने योजना रहेको उनले प्रतिबद्धता पत्रमा उल्लेख गरेकी छिन्। उनले महानगरभित्र सार्वजनिक इलेक्ट्रिक बस सञ्चालनको प्रक्रिया सुरु गर्ने बताएकी छिन्। यसमा असहाय 70 वर्ष नागेका र महिलाहरूलाई निशुल्क सेवा दिइनेछ। विद्यार्थीहरूलाई 50% छुट दिने व्यवस्था गरिनेछ, दाहालले भनेकी छिन्। यसका लागि 7 ठाउँमा विद्युतीय चार्जिङ स्टेसन निर्माण गर्नेछौँ। आज भरतपुरमा पत्रकारहरूसँग कुरा गर्दै उनले भरतपुरलाई नमुना र स्मार्ट सिटी बनाउने संकल्प पूरा गर्ने बताइन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिने उनले बताएकी छिन्। आफूले विगतमा गरेको कामको अनुमोदन भरतपुर महानगरवासीले गरिदिएको भन्दै उनले भनेकी छिन्, योगदानमा कमी आउन दिने छैन, निराश हुन दिने छैन। गठबन्धनभित्रै चुनौती भए तापनि भरतपुरमा गठबन्धनमा रहेका दलहरू इमान्दार भएको बताउँदै उनले भनेकी छिन्, रेणु दाहाललाई हराउनकै लागि विपक्षीहरूले ठूला योजना बुने तापनि भरतपुरमा असफल भएको छ। हामी अब मतदाताले दिएको जिम्मेवारी पूरा गर्न लाग्नेछौँ। उनले 5 दलीय गठबन्धन लामो समयसम्म टिक्ने पनि बताएकी छिन्। त्यस्तै भरतपुरमा नेपाली काङ्ग्रेसबाट उपमेयरमा विजयी चित्रसेन अधिकारीले निर्वाचन जित्न चुनौतीको विषय स्वाभाविक रहेको बताएका छन्। विजयी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले आफ्नो अनुमान 3 देखि अधिकतम 7,000 सम्मको मतान्तरसहित विजयी हुने भए पनि त्यो भन्दा बढी मतान्तरसहित विजयी हुनु भनेको जनताको माया र विश्वासको कारण भएको बताइन्। उनले आफूलाई विजयी गराउने भरतपुरका सबै मतदाताप्रति धन्यवाद प्रकट गरेकी छिन्। दोस्रो कार्यकालका लागि चुनावी मैदानमा होमिँदा आम जनताको साथ, सहयोग, माया र हौसला पाए। यो परिणामले पनि देखायो, उनले भनिन्, हाम्रो पहिलो कार्यकालको कामको मूल्याङ्कन गर्दै सोचेको भन्दा राम्रो नतिजा प्राप्त गरेका छौँ। उनले विगतका अधुरा कामहरू र जनताले गरेका अपेक्षा पूरा गर्नका लागि लागि पर्ने पनि बताएकी छिन्। जनउत्तरदायी भएर काम गर्ने प्रतिबद्धता जनाउँदै दाहालले भरतपुरलाई नमुना सहर बनाउने संकल्पलाई पूरा गरी छाड्ने पनि बताएकी छिन्। उनले आउने दिनमा कहीँ कतै आफ्नो ठाउँबाट सक्रियता र योगदानमा कमी हुन नदिने भन्दै उनले बरु अनुभव प्राप्त भएकाले यहाँका आवश्यकता र प्राथमिकता पहिचान गरेर अघि बढ्ने बताएकी छिन्। मेयरका रूपमा आफ्नो अन्तिम कार्यकाल हुने भन्दै उनले यसलाई एक सेकेन्ड पनि खेर नफालिकन जनतालाई निराश हुन नदिने सो क्रममा बताएकी छिन्। भरतपुरमा खसेको 1,27,508 मतमा दाहालले 52,030 मत प्राप्त गरेकी छिन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 39,581 मत मात्र पाएका छन्। दाहालले 12,449 मतान्तरले एमाले र राप्रपाका साझा उम्मेद्वार सुवेदीलाई पराजित गरेकी हुन्। त्यस्तै उपमेयरमा गठबन्धनबाट काङ्ग्रेसका अधिकारीले 52,803 मतसहित विजय प्राप्त गरेका हुन्। उनले राप्रपाकी हिमला गुरुङलाई 22,191 मतान्तरले पराजित गरेका छन्। एमाले र राप्रपाकी साझा उम्मेद्वार गुरुङलाई 30,191 मत प्राप्त भएको थियो। 2074मा पनि भरतपुरमा माओवादीको मेयर र काङ्ग्रेसको उपमेयर थिए। अहिले पनि मेयर माओवादी र उपमेयर काङ्ग्रेसले जितेको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा विजयी भएकी आफ्नी प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रकी रेणु दाहाललाई एमालेबाट मेयरमा उठेका विजय सुवेदीले मतगणना स्थलमै गएर बधाई दिएका छन्।